नमस्कार, हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द नमस्कार। 70,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको उत्साहजनक प्रेमका लागि बारम्बार तपाईलाई धन्यवाद दिइरहेका छौं। आदरणीय दर्शकवृन्द, आज हामी नेपाली फिल्म इन्डस्ट्रीकी चर्चित एक अभिनेत्री जसलाई युकेले भिजा नदिँदाखेरि उनको फिल्मको छायांकन हुन पाएको छैन र अब यो फिल्म के हुन्छ भन्ने अन्यल बनेको छ, त्यसको चर्चा गर्नेछौँ। त्यस्तै गरी अभिनेता प्रदीप खड्काकी हिरोइनलाई पनि बेलायतले भिसा नदिँदाखेरि उनी अब बेलायत जान पाउँछन् कि पाउँदैनन् र उनी बिना फिल्मको सुटिङ हुन्छ कि हुँदैन, यसको पनि चर्चा परिचर्चा हुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको मुख्य कुरा के हो त्यसतर्फ लागौं। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई मुख्य भूमिकामा लिएर कोरियोग्राफर रेनसा बान्तवा राईले फिल्म इन्टु मिन्टु लन्डनमा बनाउने निर्णय गरिन् र फिल्मको घोषणा भएको लामै समय भइसकेको छ। यो फिल्मलाई रेनसाले नै निर्देशन गर्दैछिन् र तपाईलाई जानकारी गराउँ, यो फिल्मको अधिकांश भागको छायांकन भने लन्डनमा हुनेछ दर्शकवृन्द, र लन्डनमा हुनुपर्ने हो फिल्मको छायांकन, तर नेपालको छायांकन सकेर यसकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह जानुपर्ने थियो लन्डन, त्यो पनि ए मेरो हजुर 2 रिलिज भन्दा ठिक एक महिना अगाडि। लन्डन जानको लागि साम्राज्ञीले ए मेरो हजुर 2 को प्रचारको लागि साम्राज्ञीले मिडियामा इन्टरभ्यू फिल्म चल्नुभन्दा एक डेढ महिना अघि नै दिइसकेकी थिइन्। तर साम्राज्ञी फिल्मको प्रचारमा हिँड्न नपाउँदाखेरि फिल्मलाई घाटा लाग्छ कि भन्ने सोच यसको निर्माण पक्षलाई थियो। तर साम्राज्ञी फिल्मको प्रचार अवधिभरि र फिल्म रिलिज अवधिभरि नेपालमै रहिन् र अहिले पनि उनी नेपालमा नै छिन्। आखिर किन साम्राज्ञी ए मेरो हजुर 2 को रिलिजको समयमा नेपालमै रहिन् र लन्डनमा रहिनन्, यसको बारेमा चर्चा परिचर्चा गर्छौँ हामी तपाईँलाई। इन्टु मिन्टु लन्डनमा घोषणा गरेपछि साम्राज्ञीको भिजा एप्लाई गरिएको थियो युकेमा र साम्राज्ञीलाई युकेमा लगेर फिल्मको छायांकन गर्ने योजना थियो रेनसा बान्तवा राईको र उनले नेपालमा फिल्मका मुख्य अभिनेता धीरज मगर र साम्राज्ञीका दृश्यहरू खिचिन्। आधाभन्दा बढी फिल्म खिचियो नेपालमै। त्यसपछि जानुपर्ने थियो लन्डनमा, किनकि फिल्मको नाम नै छ इन्टु मिन्टु लन्डनमा। तर साम्राज्ञीलाई भिजा तत्काल दिएन युकेले। युकेले भिजा नदिएपछि रेनसा बान्तवा राई र धीरज मगर लन्डनमा पुगे र साम्राज्ञीको प्रतीक्षा गरिरहे। तर साम्राज्ञीको प्रतीक्षा गरेकै 3 महिनाभन्दा बढी भइसक्यो र साम्राज्ञीको पासपोर्ट युकेमा राखिएको थियो र हामीले बुझेअनुसार अहिले उनलाई भिसा नलगाइकन युकेले पासपोर्ट फिर्ता गरेको छ र उनको हातमा पासपोर्ट आइसकेको छ, तर उनलाई भिजा भने दिएन दर्शकवृन्द। अब भिजा नदिएपछि साम्राज्ञी युके जान पाउने त पक्कै कुरा भएन, तर अब इन्टु मिन्टु लन्डनमा के हुन्छ भन्ने यति बेला अन्यल देखिएको छ। र अर्कोतिर हामीले बुझेअनुसार एउटा सिजन हुन्छ र त्यो सिजनमा नै फिल्म खिच्नुपर्ने थियो रेनसा बान्तवा राईलाई, त्यही अनुसार उनी लन्डन उडेकी थिइन्। तर अब त्यो सिजन पनि सकिँदैछ र सिजन सकिसकेपछि उनले फेरि एक वर्ष फिल्म छायाङ्कनलाई कुर्नुपर्ने खालका समाचार पनि बाहिर आइरहेका छन्। तर यसबारेमा रेनसाले अहिलेसम्म मुख खोलेकी छैनन् र हामीले बुझेअनुसार अब साम्राज्ञी ए मेरो हजुर 2 को जुन अस्ट्रेलिया सो हुँदैछ त्यसको लागि अस्ट्रेलिया जाने तयारीमा छिन् र उनले अस्ट्रेलियाको लागि एप्लाई गर्नेछिन्। उनको हातमा पासपोर्ट आइसकेको छ दर्शकवृन्द। र साम्राज्ञीलाई युकेले नपत्याउँदाखेरि उनी इन्टु मिन्टु लन्डनमा छायांकनको लागि जान पाइनन् र इन्टु मिन्टु लन्डनमा नामक फिल्म अहिले अन्यलमा देखिएको छ साम्राज्ञी युके नपुगेकाले गर्दा। साम्राज्ञी मात्र होइन, तपाईलाई अर्को पनि जानकारी गराउँ। फिल्मी खबर डट कमले लेखे अनुसार फिल्म लिली बेलेकी अभिनेत्री रेबिका गुरुङलाई पनि युकेले भिसा दिएन। युकेको बेलायती नेपाल स्थित बेलायती दूतावासले उनलाई भिसा दिन अस्वीकार गरेपछि कार्तिक 7 गतेबाट यसको निर्माण पक्षले फिल्मको छायांकन सुरु गर्ने बताएको थियो र यो फिल्मको मुख्य भूमिकामा प्रदीप खड्का छन् भने यो फिल्ममा रेबिका र जसिता गुरुङ मुख्य भूमिकामा छन्। जसिता त बेलायतमा नै बस्ने भएकोले उनलाई बेलायत जानलाई कुनै प्रब्लम भएन, तर नेपालमा रहेकी रेबिकालाई भने बेलायतले भिसा नदिएपछि उनीलाई लिएर बेलायत उड्ने र फिल्म छायांकन गर्ने निर्देशक मिलन चाम्सको जुन योजना थियो तत्कालको लागि चाहिँ असफल भएको छ। र हामीले बुझेअनुसार यति बेला रेबिकाका तस्बिरहरू समाचारहरू छ्यापछ्याप्ती रूपमा विभिन्न अनलाइनमा आइरहेका छन्। यसको पछाडि कारण के भन्दा रेबिकालाई बेलायती दूतावासले तिमी नायिका भएको प्रमाण के हो भनेर मागेको थियो। त्यो मागेपछि यति बेला मुख्य नायिकाको विभिन्न समाचारहरू बाहिर आइरहेका छन्। उनको फोटोसुट पनि तत्काल गरिएको छ। कमल श्रेष्ठले उनको फोटोहरू खिचेका छन् र कमल श्रेष्ठले खिचेका केही तस्बिरहरू हामीले यो भिडियोमा प्रयोग पनि गरेका छौँ र यसका लागि कमल श्रेष्ठलाई विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ दर्शकवृन्द। र रेबिका गुरुङको लागि फेरि भिसा पक्कै पनि मिलन चाम्सले एप्लाई गर्नेछन् र उनलाई नायिका भएको प्रमाण देखाउनको लागि यति बेला नेपाली मिडियामा समाचार छापिएको छ। त्यस्तै गरी उनलाई फोटोसुट गरिएको छ र उनी नायिका हुन्, उनी फिल्म सुटिङको लागि नै बेलायत जान लागेको हुन् भन्ने प्रमाण जुटाइरहेका छन् यसका निर्माताले। फिल्मी खबर डट कममा यो समाचार लेखिएको छ र यो समाचार बाहिर आइसकेपछि यति बेला यसको निर्माण पक्ष पनि थोरै तातेको छ र रेबिका पढ्दै गरेकी विद्यार्थी हुन् र उनलाई अब भिसा बेलायतले दोस्रो पटक दिन्छ कि दिँदैन त्यो त तपाईँलाई हामी फेरि बताउनेछौँ। तर रेबिका गुरुङ जो प्रदीप खड्कासँग यो फिल्ममा रोमान्स गर्ने तयारीमा थिइन्, उनलाई पनि युकेले भिसा दिएन र साम्राज्ञीलाई पनि युकेले भिसा दिएन, जसले गर्दा दुईवटा फिल्म इन्टु मिन्टु लन्डनमा र लिलीबिलीको छायांकन केही प्रभावित हुने देखिएको छ। दर्शकवृन्द, प्रदीप खड्कालाई भने 4 दिनमा नै युकेले भिसा दिइसकेको छ भने अर्की नायिका जसिता गुरुङ त युकेमा नै बस्दै आएकी छन्, उनलाई त समस्या नै भएन भिसाको। यसरी दुईवटा फिल्म नायिकाहरूले भिसा नपाउँदाखेरि थोरै समस्या परेको छ। इन्टु मिन्टु लन्डनमा त निकै ठुलो समस्या परेको छ भने रेबिकालाई भिसा नदिँदाखेरि निर्देशक मिलन चाम्सले थोरै उनलाई अलिकति एक्सर्साइज गर्नु पर्यो। विशेष गरी उनलाई नायिका हुन् भन्ने प्रमाण जुटाउनको लागि उनी त्यो बेला लागि परेका छन् र अर्को पटक एप्लाई हुन्छ भन्ने हामीले बुझेका छौँ। दर्शकवृन्द, आजको हिट नेपालमा हामीले दुई नायिका र उनीहरूलाई युकेले भिसा नदिँदाखेरि परेको समस्याको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।